Maybe I'm weak, but it took half a
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खर उठेर अनि मुख पनि धोएर अनि फेरि लाएँ ए मनको तातो पानी। यो त चाहिँ बुवा डुलिरहनु बा डुलिरहनु हो भन्नुहुन्छ। अनि गाइज चाहिँ यता यता दुध राख्छु। मेरो मावलतिरको मौसम अहिले यस्तो मजाको मस्त कति प्यारो हुन्छ हेर्नु त, वरिपरिको भ्यू हेरेर इन्जोय गर्ने। डुलाउनु हो सधैँ जाने ठाउँमा डुलाइराख्नु भयो भने बा। कलस सलस च्याट्ट माझेर टलक्क पारेर आमाले अब एकैछिनमा ल हाम्रो आमाले बिहान उठेर नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर कपडा लगाएर यो अब बिहानको नित्यकर्म पूजाहरू गर्नतिर लाग्नुभयो। ए हेर्नु है त। आमाले अर्को दिन मैले मन्त्र पढिदिन्छु। ओम सूर्य सहस्रम चो तेजो राशि जगतपते अनुकम्पय भक्ता गिरि अर्घम दिवाकर।
हरि ओम शिवम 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 हरि ओम शिवम शिवम शिवम।
च्याट्ट पोछा लाउनु है, सफा गर्नु कोठालाई च्याट्ट। हाम्रो आमाले यहाँ कोठामा नि पूजा गर्न लाउनु भयो।
यो पितृको लागि हो। पितृको लागि पहिले जलफुल राख्छु, त्यहाँबाट बल्ल देउलाई,
देउतालाई त्यही त।
शिवजीलाई हो।
सबभन्दा ठुलो भनेको पितृ हो। सबभन्दा ठुलो हामीले पढ्दा पनि संस्कृतमा शास्त्रअनुसार के भन्छ भन्दाखेरि सबभन्दा माथि देवता, देवलोक, त्यसपछि पितृलोक, त्यसपछि मनुष्यलोक। हामी मनुष्य भइयो। अब हामीले दिएको अब पितृहरू रिसिनु भयो भने पितृहरूले बिच बाटोबाट खोजिदिनुहुन्छ। त्यही भएर सुरुमा पितृलाई खुसी पारेर बल्ल देवतालाई खुसी पार्ने हो।
जल राख्दा
र म पनि नुहाइधुवाइ गरेर जान्छु है। नुहाइधुवाइ गर्नु, नुहाइधुवाइ गरेर चट्ट फ्रेस भएर यो कपडा लगाएर रेडी भइसकेँ। चट्ट बिस्तारै पनि मिलाइसकेँ आफू आफू सुतेको म। यहाँ आमाले पूजा गर्नुभयो ट्याक्क बिहानको पूजाहरूको नित्यकर्म। अनि मैले दर्शन गर्छु। बिहान खानामा के के बनाएर त भात, तामाको सब्जी, दही, दाल, पानी।
उहाँ देखाइरहन्छ हामी यहाँ देख्थ्यौँ यो दाल यो तरकारी भनेर सबै सुनाउँथ्यो
ल म खानपिन गरेर भ्याएछु अगाडि। उता बाले पनि खान लाउनु हो।
उहाँ।
बिहानको खानपिन टन्नसित मस्तसित भयो।
ए को तिमी यता आएर आछे ए
त्यही हो, किन न अहिले पठाइदिनु 35,000 जति त्यहाँ गहिरो बुझाउन भन्छ, बनाउन भन्छ, नपुगेको पछि पठाइदिनु होला।
हाई भन ल। तिम्रो नाम के अरे? ए पनि गरेर फेरि टुल्लिनु भयो हो र खुट्टा जाउन हुन्छ चर्को छाता लिएर जानु ल।
यिनलाई देखान ब्लकमा।
हाई भन ल। तिम्रो नाम के अरे?
विशेष भूषाल।
विशेष भूषाल। रुन्चेले यो खान्छिन् अब यी खुवाइदिनुहुन्छ दिदीले र मैले छोपेर अब यसरी खुवाइदिनुपर्छ गाई चाहिँ।
नदेखाइ। यहाँ
कार्यक्रम छ माइजू कहाँ यी यत्राले खाँदै हुनुहुन्छ। मेरो नि यो पलाउ सब्जी बोडी र आलुको, अनि यता अचार काँक्रा र आलुको। म चाहिँ शाकाहारी परेँ, अब मासु खान्न अन्त यो ल म खानपिन गरेर भ्याएपछि अनि यता पनि बस्नु है, रमाइलो छ। अहिले चाहिँ फाइनली साँझ पऱ्यो अनि यताको मेरो मामा घरतिरको मौसम चाहिँ यस्तो छ वरिपरिको, हेर्नु है त। हावा उठ्ला है, बादल पनि निलो छ, पानी पर्ला जस्तो भयो। क्या मस्तको मौसम छ वरिपरिको, क्या मस्त छ यार गाइस, लास्टै आनन्दको छ यार। हामी चाहिँ तँ र म भएर चाहिँ दुईजना भएर चाहिँ यसो घुम्नको लागि हिँडेको, हावा खानलाई मस्त। खालि घरमा बस्दा मुहाले हेर्दा नि अलिक बोर भयो नि त घरभित्र बस्दा नि। त्यही भएर अघि दिउँसोसम्म घाम थियो नि त, त्यसपछि बिहान घाम उदाएदेखि दिउँसो साँझ साँझ नबस्दासम्म त फेरि गर्मी चाहिँ हो क्या। अहिले चाहिँ लगभग साँझको 5:30 जति भयो। अनि यसो बाहिर फ्रेस हुनुको लागि हिँड्न लाग्यो। त्यही भएर यस्तो मिठो छ मौसम यतातिरको। त्यही हो, हेर्नु न साइडमा गेम खेलिरह फ्री फायर।
मजाले। अनि मरेको कि अहिले म अहिले खेलेको।
कस्टम हो र यता यी कापी किताबहरू राखेर राइटिङ बोर्ड पनि राखेर पढ्दै खेल्दै गरे। आइसकी वाटर खेले हौ। ल राम्रोसित खेले, गाडी साडी आउला बाटोमा। कुकुर कुकुर उता हेर्न, कुकुरले टोक्लाखेरि कुकुर आँखा टल्के रातिमा। उताबाट गाडी आएको तिमीहरूले साइडमा आऊ साइडमा। ल हाई गाइज भन, हाई गाइज। गाइज गाइज हेर्नु त यिनीहरू के खेल्न लान्।
त्यसपछि यो मैरी छ नि हाम्रो, त्यसपछि त एउटा गयो भने त्यही एउटा हुन्छ, रुम हुन्छ। स्कुल चाहिँ उता जान पाइने यति, अनि हाम्रो मैरीको सिधा हो यहाँदेखि।
अहिले के भनिरह्यो हेर्नु त गाइज। गाइज यिनीहरू आइस वाटर खेलिरहेछन् यस्ता रातिमा। सर्पले डसाउने पनि थाहा हुन्न यिनीहरूलाई फेरि। भन्छ सुत्यो नि। हाम्रो आमाले क्यालेन्डर हेर्नु क्यालेन्डरमा।
मलाई।
अँ।
दुर्गा माता भवानी त्रिशुल लिन आउँछ, एउटा हातमा खड्ग लिन आउँछ, एउटा हातमा यो गणेशले समाउने, दुईटा हातले यो समाउन।
जोर आउनु होला, स्कुटी लिएर भित्र आउनु ल। ल हाम्रो माइजू ल स्कुटी लिएर भित्र आउँदै हुनुहुन्छ। ल welcome छ है, धन्य ठोक। ल
Took half a year to get over you.